एक कट्टा चामल अब 2000 गर्दा 30 किला गर्दा 2000 पऱ्यो भयो, 40 किला त कहाँ गए कहाँ गए। अब त्यति अकरिया हुनेपछि निस्तै खाँदो छौँ। अरू दही खाँदा म मच्चा काटी खाँदो, मच्चा काटी काटी खाने म के मोटो बनाउँ।
खानको लागि चामल छैन, लगाउनको लागि पनि कपडा छैन भनेर भनिराख्नु भएको छ। एक्लो व्यक्ति जसले अहिलेसम्म विवाह पनि गर्नु भएन, देवीखर पाण्डे।
माग्नु पाए बैकिनी भए 3 कट्टा 2 कट्टा आधा दियो छैन। अब म काम गर्ने सक्दैन, सिनको भाजी सक्दैन म। अब क्या गरी पालिने, पाल्नु गाई छ म कहाँ। यस्तै दुःख छन्, म एक छाप भएको एक छाप खाँदो छौँ। अब क्या गर्नु, केही छैन खाने, पेटाउनु हाल्ने, क्या गरी बाँचिने हो, क्या गरी खाने, क्या गर्नु। अब आमा छैन, बा छैनन्, महिनाको 15 दिन कसले दिएपछि खाँदछौँ, नदिए त्यही आए पर्दछौँ। ओहन्छु भए बोके घर लियो, अनि अरूले मन चलेर त्यो एक लोटो खाने भए, अनि अरू आएर त्यहाँदेखि बिरामी भएर मर्ने भए परेँ। क्या भयो भन्ने मान्छे छैन, क्या खानु भनिदिने मान्छे छैन। जोइ भइदिए भोट दियो, पानी खाँदा कि रोटो खाँदा कि भात पकाइदिए खुवाइदियो भन्ने भनिदियो, त्यो भन्नु म छैन। रातमै कन्दो
क्रिया आफै गरिहाल्नुहुन्छ जिउँदै हुँदा?
त्यही भन्छौँ।
कहिले गर्ने सोच गर्नुभएको छ?
अहिले 84मा 2 वर्षपछि
ए, 2084 सालमा चाहिँ तपाईँले आफ्नो क्रिया आफै गरिहाल्नुहुन्छ?
त्यही गर्ने त्यही मन लागिएछ।
हजुर।
भनेपछि मेरो विवाह पनि भइदियो। विवाह भइहाले खर्च बर्च हुँदो, अब दाजुभाइ भात खाँदा हुन्, त्यो भन्नु पनि छैन। आबी पाउँदैन, रुपियाँ चाहिँदा त्यो बजार गए क्या नि क्या छ त्यो भएर क्या भयो, मेरो पास रुपियाँ नै, त्यो क्या खाने।
अहिले घर कति छन् तपाईँसँग चामल?
चामल अस्ति नापा कुट्याएर एक बुढी खाँदौँ छैनन्।
त्यसपछि छँदै छैन तपाईँसँग?
अब क्या खाने, त्यही सिधिन्थ्यो, केही छैन, केही छैन।
अनि दाल तरकारी के छ? दाल तरकारी पनि केही पनि छैन। ओढ्ने भने कपडा?
ओढ्ने गर्छ अब एक कम्बल छ ओढ्ने, एक ओछ्याउने पाकी छ, दुईवटालाई एक बोल्दै ओछ्याउँछौँ, दुईवटा
अब हिउँद आउन लाग्यो, हिउँद त चिसो हुन्छ त।
त्यही चिसो हुँदो। अब के गर्ने,
लगाउने के छन् कपडा?
लगाउने अब यस्तै फाटा टाढा काम काज लाइदो। अहिलेको पछि बाँचिने हो, अब मरिने हो कि बाँचिने हो कि, अब त्यो कसले हेऱ्यो।
कपडा पनि छैन, खाने पनि छैन, केही छैन।
खाने पनि दुःख पर्ने।
उहाँ एकदम जहाँ पनि रहडी पनि मान्छे हुनुहुन्छ। देउडाको धेरै उहाँको ब्याटल पनि सुन्नुभयो होला तपाईँहरूले। हरेक खेलमा चाहिँ उहाँ पुगिहाल्नुहुन्छ, संस्कृति जोगाउन पनि लागिहाल्नुहुन्छ उहाँले, होइन? हरेक खेलमा ननस्टप त्यो खेल सुरु भएदेखि अन्तिमसम्म उहाँले छोड्दै छोड्नुहुन्न, त्यस्तो पनि मान्छे हुनुहुन्छ उहाँ। उहाँले गीत पनि भन्नुहुन्छ।
छोरो छैन, छोरी छैन, जो छैन, कोही छैन। वृन्दावन मऱ्यो भने रोइदिने कोही छैन। जग माग्ने जुगटा जाँदा मच्चा माग्ने मिपु, अग्निमा परेको छैन कहिलेलाई।
धेरैले चाहिँ खस भाषा नबुझ्न सक्नुहुन्छ। श्रीमती भइदिया भए आफू बिरामी हुँदै गर्दाखेरि श्रीमतीले सोध्थे, काम गरेर पनि मलाई जेनतेन गरेर पाल्थे, तर मेरो कोही छैन भनेर दुःख एकदमै पोखिराख्नु भएको छ।
कोही छैन।
तपाईँहरूले चामल सहयोग गरे पनि हुन्छ। तपाईँहरूले उहाँको लागि दाल तरकारी, उहाँ लगाउने कपडा अनि ओढ्ने ओछ्याउने जे सहयोग गर्न सक्नुहुन्छ तपाईँहरू भगवान रूपी जति पनि सहयोगी मनकारी नेपाली दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूले उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। उहाँले आफ्नो एकदमै पीडा पोखिराख्नु भएको छ।